झन्डै झन्डै ममिलाले झन्डै त्यस्ता कुराहरू निकालेकी थिइन् अघि। म खुसी लागेको थियो कि केही चिज गरिएपछि मात्रै न केही चिज पाइन्छ, त्यो कुरा मलाई चित्त पनि बुझ्यो। तर मैले जे पाएको छु यहाँ, म मेरो भाइ मन्जुल, यो मान्छेले पनि म माथि ठुलो के भन्छ धक्काले हिर्काएको छ। र यो भोजपुरे भाइहरू छन् नि जो परशु प्रधानदेखि यता लिएर यो श्रवणहरूको नजिकसम्म आइपुगेको समयमा म भोजपुरसँग रिसाउँथेँ र अनि मैले त्यो कविता लेखेको रहेछु। म यो जान्ने भएर थाहा पाउने भएर यस्तो हुन्छु भनेर मैले लेख्दै लेखेको होइन, सोच्दै सोचेको होइन, धरो धर्म मैले सोचेको थिएँ। तर आज म यत्रो माथि भएँ, यो कम माथि होइन। यहाँ आयोजक मेरो टिका त मेरो त ज्वाइँ पनि हुन्, तर यिनले पनि मलाई उचालेर यहाँ माथि राखिराखेका छ। श्रवण त्यहाँ छ, श्रवणले पनि माथि उतारेको छ, साँच्चैको एकजना मान्छे अर्को पनि छ रसिक है। यी मान्छेहरूलाई हेरेर पनि मैले केही चिज गर्नै पर्ने रहेछ भन्ने कुरा नै सोचेको हुँ, तर हुन्छु भनेर गरेको चाहिँ थिइनँ। आज यत्रो ठुलो सम्मान पाएको छु। यो सम्मानको लागि म रिसाएको बेलाको कुरा ठिकै रहेछ भन्ने जस्तो मलाई लागेको छ अहिले। र अब यहाँ तिनवटा कविता पढ्नु भनेको छ, समय हामीसँग कम छ। कविता नाउँको चाहिँ कवितै हो, तर हुन्छ कि हुँदैन कविता त्यो चाहिँ भन्दिनँ म। र मन्जुलले जसरी कविता पढ्यो त्यसरी म पढ्न पनि सक्दिनँ। कविता जसरी उसले लेख्यो म त्यस्तो कविता लेख्न पनि सक्दिनँ। तर यसको अर्थ उसले जे लेख्यो त्यही चाहिँ मैले लेख्नुपर्छ भनेको चाहिँ होइन है। र उसले ऊ 28 सालमा, 27-28 सालमा मेरो गाउँ भनेको बुइपा हो, सदरमुकामको नजिक हो। राल्फाको आन्दोलनलाई लिएर, अभियानलाई लिएर रामेश र यो मान्छेले मान्छेलाई धेरै चिज दियो, त्यसमध्येमा मलाई सबभन्दा धेरै मात्ने गरेर दियो। त्यसैले गर्दाखेरि मैले कविता लेख्ने मौका पाएँ। उनैको शैली हो। मेरा एकजना दाजु हुनुहुन्छ रामेशको दाई, गोरखबहादुर श्रेष्ठ नाउँ गरेको मानिस, उहाँ यहीँ काठमाडौँमा बस्नुहुन्छ। मैले ढोग्नलाई भेटेको छुइनँ। म सादर आदर एकदम साष्टाङ्ग दण्डवत गर्छु उहाँलाई। उहाँले नै हो मलाई त्यस पछाडि यतिको बनाएको। काठमाडौँबाट एक हप्ता लाग्थ्यो काठमाडौँ आउनु, एक हप्ता लाग्थ्यो गाउँ बुइपा पुग्नु। तर उहाँले आजकलको जस्तो झोला पनि त थिएन नि, पोका बनाएर दमैले, सरी है त्यसो भन्दा चाहिँ सानो कुरा भयो भन्ने नठानिदिनु होला, त्यो पुन्की बोकेर नि चामल पनि बोक्ने के पनि बोकेर खास्टोमा पोका पारेर हिँड्ने चलन हुन्थ्यो नि। त्यस्तै खास्टोमा पोका पारेर उहाँले यहाँबाट काठमाडौँबाट त्यस बेलाको उत्तम कुँवरको के थियो त्यो पत्रिका रूपरेखा, अनि उसको रचना, अनि कस कसको कुन कुन थियो त्यो सङ्कलन गरेर बोकेर ल्याइदिनुहुन्थ्यो दाइले मलाई। त केही गर्छस् लेख है, यो पढ भन्नुहुन्थ्यो। वास्तवमा त्यहीँबाट मैले लेख्ने प्रयास पनि गरेँ, प्रयत्न पनि गरेँ र मलाई त्यो शैली पनि मनपर्छ। र अहिले यहाँ आइपुगिसकेपछि अहिले हेर्छु भाइहरूको जुन एउटा, बहिनीहरूको जुन किसिमको एउटा रफ्तार छ, गति छ, त्यहीँबाट सुरुवात भएर त्यो गतिले एउटा नयाँ प्रगति गरेको मात्रै हो कि हो भन्ने जस्तो मलाई लाग्छ। तर म अब त्यो विषयमा नजाउँ, सानो मेरो कविता पढ्छु। म के आँखा पनि देख्दिनँ नि त हौ। यो म त वास्तवमा गाउँमै बसेको मान्छे हुँ, गाउँभन्दा बाहिर गएको पनि थिइनँ। काठमाडौँ आउनु पनि मलाई धेरै हम्मे पर्थ्यो। मलाई काठमाडौँको लोभ लाग्थ्यो, काठमाडौँ जानु पाए के किन गर्थ्यो भन्ने जस्तो त हुन्थ्यो, तर मेरो सावकाश थिएन। म एकतिर पढ्न पनि नपाएको मान्छे, मेरो पारिवारिक जिन्दगी अलिकति अस्पष्ट छ। त्यो पारिवारिक जिन्दगीले मलाई बाहिर हिँड्न पनि त्यति साह्रो नदिएको अवस्थाले गर्दाखेरि पढ्न पनि पाइनँ, तर काठमाडौँ आइरहनु मन पर्थ्यो।
र अनि कविता लेख्दाखेरि म त्यो कुरालाई चाहिँ नजानी नजानी व्यक्त गर्थेँ। म अलिकति छायावादी कुरालाई नै मन पराउँछु, सिधै भनेको भन्दा पनि त्यो मान्छेले आफ्नै तरिकाले बुझोस् भन्ने मेरो चाहिँ धारणा हो। र अनि त्यसैले गर्दा एउटा यहाँ सानो कविता लेखेका थिएँ, सायद तिम्रो पनि। म आफूमा अलिकता छु, म आफूमा अलिकता छु, अलिकता एउटा सानो बिन्दु जति हो, त्यो बिन्दुबाट सरल रेखा तानेर अलिक पर काटिदेऊ, हो त्यो बिन्दुबाट सरल रेखा तानेर अलिक पर काटिदेऊ, त्यो काटिएको भाग चाहिँ मेरो हो, अरू भाग मेरो होइन, अर्काको हो, हुनसक्छ त्यो तिम्रो पनि हो। दगुर्दा थाकेको र स्वाँ स्वाँ भएको क्षण जति बटुल्नु मैले पाएको भए, भ्याएको भए त्यो मेरो भागमा पर्ने थियो। दगुर्दा थाकेको र स्वाँ स्वाँ भएको क्षण जति बटुल्न मैले भ्याएको भए त्यो मेरो भागमा पर्ने थियो। त्यसमा पनि म जहाँ जहाँ गएँ वा दगुरेँ, उताउतै रित्तिँदै सिद्धिँदै निहुरिएको टाउको बोकेर आएँ। मेरो अगाडि वा पछाडि जे भइरहेछ आँसु जति त्यो मेरो भागमा पर्छ। मेरो अगाडि वा पछाडि जे भइरहेछ आँसु जति त्यो मेरो भागमा पर्छ। प्रत्येक खुसी र मुस्कान जति अरूको भागमा पर्छ, सायद तिम्रो पनि अंशमा पर्छ। मैले खुब दगुरेँ, फाल मारेँ, सायद पुग्न खोजेँ। मैले खुब दगुरेँ, फाल मारेँ, सायद पुग्न खोजेँ। पुग्न नसकेको त्यो ठाउँ जति मेरो हो, पुग्न नसकेको त्यो ठाउँ जति मेरो हो। अरू सबै यहाँको रङ्गमहल, हलचल, महोत्सव र सुन्दर सहवास मेरो होइन। यी आनन्दका पल प्रतिपल अर्काको अधीनमा छन्, त्यसमा सम्भवतः तिम्रो पनि अधिकार छ। हस्, धन्यवाद। भोजपुरतिर धेरै चिज भइसक्यो, खोटाङतिर केही पनि नभएको देखेर रिस उठेको हो। खासमा चाहिँ साहित्यमा पनि है, साहित्यमा चाहिँ जेसुकै भन्नुहोस् रसिक त्यहीँ छ। अनि त्यस पछाडि परशु प्रधान, शैलेन्द्र साकार, एकजना रमेश भाइ भन्ने हुनुहुन्थ्यो, रमेश श्रेष्ठ, कहाँ यहाँ काठमाडौँमा हुनुहुँदो रहेछ। किताब चाहिँ अस्ति भेटेँ उसमा रमेश श्रेष्ठको, अनि किने दुईटा, एकैचोटि दुईटा किने मैले। तर त्यो मान्छेलाई मैले भेट्ने खुब रहर गरेको हुँ, तर अहिलेसम्म भेटेको छैन। मैले पहिला सुन्दा चाहिँ उनी चाहिँ कता ब्याङ्कको कतातिर बस्छन् भनेको जस्तो लागेको थियो। अहिले काठमाडौँमा हुनुहुन्छ अरे। मन्जु तिमीले भेट्यौ भनेदेखि भनिदिनु। अनि त्यही लोभले गर्दाखेरि मैले कविता लेख्दै गएको हुँ। र यहाँ चाहिँ ट्याम्के र परशुलाई चाहिँ माझमा राखेँ, अनि म चाहिँ खोटाङतिर यतातिर बसेर यो कविता लेखेको हुँ। ट्याम्के, परशु र म। तिमीले अघि माथि माउरेको डाँडामा गएर कविता लेख्यौ, सायद त्यही नै झल्को लागेको हो कि क्या हो, यो कवितामा पनि त्यही कुरा देखिन्छ है। ट्याम्के, परशु र म। उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। त्यो भोजपुरे भाइहरूलाई भनेको। उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। आकाशलाई अलिकता ढाकेर, यसो भनौँ आपस्तमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभिमान बोकिरहेछ। आकाशलाई अलिकता ढाकेर, यसो भनौँ आकाशमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभिमान बोकिरहेछ र हामी आफ्नै बिन्दुको आकाश ओढेर उभेका छौँ। सायद म त्यसैको छेउतिर उभेको वा उभ्न नसकेको आकृतिमा छु। सायद म त्यसैको छेउतिर उभेको वा उभ्न नसकेको आकृतिमा छु। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्लेटा पारेर हामी बिचमा उभिएको छ। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्लेटा पारेर हामी बिचमा उभिएको छ। ट्याम्के एकातिर उकालाहरू चढेर त्यो अग्लो पनि छ, अर्कोतिर ओह्रालाहरू झरेर त्यो होचो पनि छ। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। पर्सु निसन्देह एउटै ट्याम्केमा हामी दुईटा यात्रा हिँडिरहेछौँ। त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्। कुन गीतमा हो, मन उसले लेखेको हो क्या अरे इन्द्रेणी के के र श्रवणकै हो कि जस्तो लाग्छ मलाई, त्यसलाई पनि सम्झेको छु।
त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्, त्यहाँ डढेलो पनि भेटेका छन् र त्यो इन्द्रेणी, त्यो डढेलो यता मेरो यात्राको पश्चातमा दुख्छ। मेरो सपनाको आगोमा त्यो फुस्स खरानी खस्छ र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु। र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा त्यो ट्याम्कालाई छोप्न खोज्छु। सायद यो विडम्बना हो कि आफ्ना नियतिहरू उचालेर म ट्याम्के उभिन खोज्छु। मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भुवादार मौसमलाई पोकी हिँड्न खोइ कहाँ सक्छु र? मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्का र भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? खोइ कहाँ क्षितिजको अडेस गरेर म विश्राम लिन सक्छु र? मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङ्गहरूमा मेटिएको रिक्तता देख्छु। मैले हेरेको क्षितिज पनि आफ्नै शून्यतामा क्षतिग्रस्त देख्छु र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ, केही न केही विघटन र विध्वंस भइरहन्छ। अर्थात् हरेक पटक म आफ्नो आकृतिमा कहीँ न कहीँ मरिरहेको हुन्छु। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। तिमीले ट्याम्केका लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। कमसेकम केही पुतली र भमराहरू त्यहाँ उडेका, गुनगुनाएका, सुन्दै हेर्दै गरेका पनि छौ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो खुलेको छ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो खुलेको छ, राम्रो छ। तिमीले हेर्दा ट्याम्केमा बसन्त हेर्छौ, लालुपाते फुलहरू हेर्छौ। सायद म त्यहाँ ठिहीले लछारेको जिङलिङ थुप्रै रुखहरू हेर्छु र सायद म बाँचिरहेको यो विदीर्ण आफ्नै रूप हेर्छु। उकालाहरू चढ्दै उक्लिनु एउटा यात्रा, उकालाहरू चढ्दै उक्लिनु एउटा यात्रा, ओह्रालाहरू ओर्लिँदै झर्नु एउटा यात्रा। पर्सु हामी एउटै ट्याम्कामा दुईटा यात्री हिँडिरहेछौँ। यो शाश्वत सत्य हो कि हामी एउटै समयमा दुईटा मृत्यु मरिरहेछौँ। यो शाश्वत सत्य हो कि हामी एउटै समयमा दुईटा मृत्यु मरिरहेछौँ। धन्यवाद। अब लास्टमा एउटा छोटो कविता। अलिकता मनमा विरक्ति आउँछ क्या आजकल, बुढेसकाल पनि लाग्यो क्या अरे, मेरो दाजुहरूलाई त लागेकै छैन जस्तो गर्ने। आजकल किन हो कुन्नी मलाई यत्तिकै यस्तै मरौँ जस्तो लाग्छ। आजकल किन हो कुन्नी मलाई यत्तिकै यस्तै मरौँ जस्तो लाग्छ। यी हात खुट्टा मासुका यी टुक्राहरू यहाँका यी स्याल र गिद्धहरूले हारालुस गर्दै च्यात्दै चिथोर्दै खाँदै गरेको टुल्लु टुल्लु हेरिरहँ जस्तो लाग्छ। आजकल किन हो कुन्नी मलाई यत्तिकै यस्तै मरौँ जस्तो लाग्छ। यो उराठ लाग्दो दिनमा म उराठ नै त छु नि, यो उराठ लाग्दो दिनमा म उराठ नै त छु नि, उदास मनको भुमरीभित्र धेरै तल म डुबेकै त पनि छु नि। म नै त हो नि दुखेको घाउ र चोटहरूबाट तप तप चुहेका रगत र यी आँसुहरू बटुल्नु र झोलामा पोका पार्नु अनि लौ हेर यो मेरो जीवन भन्दै दुनियाँलाई देखाउँदै हिँड्नु आजकल मलाई एक तमासको रहर लाग्छ। अनि लौ हेर मेरो जीवन भन्दै दुनियाँलाई देखाउँदै हिँड्नु आजकल मलाई एक तमासको रहर लाग्छ। साँच्ची भनेको मेरा यी हाडखोरहरू, चाउरी परेका यी मासुका छालाहरू नुन खोर्सानीमा मुछमाछ पारेर भात मासु खानेहरूको थाल थालमा राखिदिउँ जस्तो पनि लाग्छ। नुन खोर्सानीमा मुछमाछ पारेर मासु भात खानेहरूको थाल थालमा राखिदिउँ जस्तो पनि लाग्छ। हुन पनि मसँग भएको यो मासुको, यो रगत र पसिनाको कुनै कामै भएन। हुन पनि मसँग भएको यो मासुको, यो रगत र पसिनाको कुनै कामै पनि भएन। उल्टै यिनीहरू मसँग भात माग्छन्, उल्टै यिनीहरू मसँग भात माग्छन्, लुगा पनि माग्छन्। मैले यिनीहरूको सुरक्षा गर्न सकिनँ, यिनीहरूलाई यत्तिकै छोडेर म कतै भाग्नु पनि सकिनँ। यो जीवनको यो कुरुक्षेत्रमा रथको पाङ्रा र घोडाको टापमुनि छेद विच्छेद आफ्नो शय्यामाथि भीष्मको आयुको खास्टो ओढेर बाँचेको छु। यो जीवनको कुरुक्षेत्रमा, यो कुरुक्षेत्रमा रथको पाङ्रा र घोडाको टापमुनि छेद विच्छेद आफ्नो शय्यामाथि भीष्मको आयुको खास्टो ओढेर बाँचेको छु। कृष्ण पनि मलाई मारेरै हेर्न आउँछ, मरेकै हेर्न आउँछ। कृष्ण पनि मलाई मरेकै हेर्न आउँछ, अर्जुन पनि मलाई मार्नै भनेर आउँछ। साँझ आउँछ र ओछ्यानमा केही सपनाहरू फालिराखेर झ्यालबाट फाल मार्छ। साँझ आउँछ र ओछ्यानमा केही सपनाहरू फालिराखेर झ्यालबाट फाल मार्छ। प्रभात आउँछ र त्यही सपनामाथि कुल्चेर हतार हतार आकाशतिर जान्छ। म आफैलाई टुलु टुलु हेर्दै रहन्छु।
म आफैलाई टुलु टुलु हेर्दै रहन्छु र सम्झन्छु, यो भत्किएको मन र मस्तिष्कभित्र म आफै पराजित छु, सायद म यत्तिकै यस्तै मर्छु। हस्, धन्यवाद।
तुलसी दिवस उहाँलाई म आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तुलसी दिवस।
यी आयोजक संस्थाहरूले सत्सङ्गको परिभाषा र अवधारणालाई सृजनशील क्षेत्रसँग, विशेष गरेर काव्य र कवितासँग जोडेर प्रस्तुत गर्ने मात्र होइन, तिनको सम्मान गर्ने अथवा साधना सम्मानको रूपमा प्रस्तुत गर्ने नौलो तर अति आवश्यक संस्कृतिको विकास गरेको देख्दा यो संस्थालाई अथवा तिनवटा संस्थालाई सबैभन्दा पहिले म बधाई दिन चाहन्छु। र आजसम्म अघि गङ्गा प्रसादजीले सङ्केत गर्नुभयो, सत्सङ्गलाई सृजनशील क्षेत्रमा ल्याएर अनि धर्मसँग जोड्ने अथवा त्यो परम्पराबाट भिन्न र अलग ढङ्गले हेर्नुपर्ने आवश्यकतालाई जोड दिएको देख्दा म अत्यन्त खुसी पनि भएको छु। यसो त कविताको नाममा कवितै लिएर अहिले पनि म संसारै घुमिरहेको त छु, तर त्योभन्दा यो सानो ठाउँमा त्यो ठुलो मन र समकालीन सन्दर्भमा आवश्यक यो कार्य गरेको देख्दा यो अर्को ठुलो संसारमा म छु भन्ने मलाई अनुभव भएको छ। त्यहाँ सामाजिक नाताको कुरा गर्नु आवश्यक छैन भन्ने ठान्छु र तल र माथि पनि भन्न ठान्दिनँ। त्यस हदमा यहाँ हामी जति पनि जो छौँ यहाँ पनि बराबर छौँ, तपाईँ पनि जो बस्नु भएको छ लेख्नुहुन्छ र स्रष्टा हुनुहुन्छ बराबरै हो भन्ने पक्षमा म छु। त्यस दृष्टिकोणले मलाई एउटा म लास्ट इयर गत साल निकारागुवामा भएको 172 देशका कविहरूको विशाल अन्तर्राष्ट्रिय कविगोष्ठीमा नेपालको प्रतिनिधित्व गर्ने सुअवसर प्राप्त भएको थियो र कविताको विषयमा त्यहाँ हामीहरू यहाँ विमर्शका कुरा गर्छौँ, व्याख्याका कुरा गर्छौँ, त्यहाँ पनि नभएको त होइन, तर कवितालाई हेर्ने दृष्टिकोणमा एक किसिमले आमूल परिवर्तन आउनु पर्ने र जीवनसँग धेरै नजिक र घनिष्ठ र सन्निकट राखेर हेर्नुपर्छ र जीवनलाई विशेष गरेर एउटा उसको गुणस्तर वृद्धि गर्नुको निमित्त अनिवार्य आवश्यकतालाई कविताले सङ्केत गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यहाँ बाहिर बढी आयो। अनि हामीहरू चाहिँ यो क्याम्पस र विश्वविद्यालयमा कविता कविताको लागि, कविता कलाको लागि, कविता जीवनको लागि भनेर झगडा गरेर आएर छौँ कि मलाई के लाग्यो भने अब त्यो समाप्त हो। र जहाँ पनि त्यही आँट र हिम्मतका साथ यसरी पढेका कुरा होइन, आफूले जीवनमा अनुभव गरेको कुरा, अनुभवबाट प्राप्त भएको ज्ञानलाई निर्धक्क भएर भन्न सक्ने आँट भित्रैबाट आएको अनुभव पनि गर्छु। त्यसैले हर कवि र लेखकले एक वा अर्को प्रकारले आफ्ना विचार, दृष्टिकोण, अनुभव, संवेदना, अनुभूति जे भन्नुहुन्छ त्यसलाई अभिव्यक्त गर्ने स्वतन्त्रता, अधिकार निर्द्वन्द्व र निर्विघ्न रूपमा उपयोग गर्नुपर्छ र गर्ने अधिकार राज्यले पनि दिनुपर्छ भन्ने पक्षमा म छु। जे होस्, अब मैले यति कुरा भनिसकेपछि मसँग चाहिँ यहाँ अघि मैले बैरागीसँग सोध्दै थिएँ, ऊ उहाँ पहिला के भने तोयालाई होइन 6वटा पढे हुन्छ भन्दै थियो। किन भनेको त उसले कविता पढ्छु पढ्नुपर्छ भन्ने कुरा थाहै छैन, कविता ल्याएकै छैन जस्तो कुरा उयो। अनि होइन तिम्रो सट्टो पनि मै कविता वाचन गर्थ्यौ कि क्या हो पनि भने मैले कि। अनि मलाई पनि उहाँ जिस्क्याएर भन्दै थियो, कविजी भन्नुहोस् हान्नु, हामी चाहिँ कविजी कविजी पनि भन्ने गर्छौँ एकले अर्कालाई। अब कविता अर्को कुरा छोटो र लामो पनि हुँदैन। सो को हो छोटो र लामो? मान्छे छोटो हुँदैमा के मान्छे कमजोर गुणस्तरहीन हुन्छ? लामो हुँदैमा विशेष हुन्छ, अग्लो हुँदैमा विशेष हुन्छ, जरुरी छैन, आवश्यक छैन। त्यही कारण म चाहिँ छोटो कविता भन्छु र लामो कविता भन्छु भनी भन्दिनँ। अब अहिले उसले यहाँ मलाई प्रश्न के गर्यो भने समय समय भन्यो, समयलाई पनि वास्ता गर्दैन, समयको पछि लाग्दिनँ म, समय मेरो पछि लागेर आउनुपर्छ भन्ने पक्षमा म छु। अब केही कविता कहिलेको हो आवश्यक परे मात्रै भन्छु, आवश्यक परेन भने त्यो पनि भन्दिनँ। सुन्नेले र पढ्नेले आफ्नो ढङ्गले बुझे हुन्छ, बुझ्नुहोस्, अथवा बुझ्नु भएन भने त्यो पनि ठिकै छ। तर तपाईँलाई पछि लागोस् कि ए केही त थियो, त्यति भए पुग्छ। हर कविताको शाब्दिक अर्थमा लुएर आइपुगेको किताब पनि फिर्ता थियो उसले। मदन पुरस्कार भनेको चाहिँ सेवा र सम्मान गरे बापत दिइने होइन, प्रतियोगितामा जानुपर्ने भएको हुनाले सायद हामीमध्ये कोही गएनौँ कि त्यसले पाएन। प्रतियोगितामा गएका थिएनन् देवकोटा पनि, समजी पनि थिएन, सिद्धिचन्द्र पनि थिएन, पाएनन् तिनले। तर त्यो पाउने बित्तिकै विशेष हुन्छ भन्ने कुरामा चाहिँ सहमत छु, हुँदैन। पुरस्कार नभए पनि पुरस्कृत हुने योग्य व्यक्ति चाहिँ जहिले पनि सम्मानित हुन्छ भन्ने कुरामा म प्रष्ट छु। पुरस्कारकै निम्ति कविहरूले लेखेको पनि हुँदैन। टु बी भेरी फ्रेङ्क, सुरुमा कुनै पनि कविले म विशेष गरेर एकाडेमीको सदस्य हुन्छु, कुलपति हुन्छु, अथवा म बाहिर गएर विशेष हुन्छु या के, कोही पनि सोध्दैन। आफूलाई अभिव्यक्त गर्नको निमित्त र आफूलाई लागेको कुरा भन्नको निमित्त लेख्नेहरू बढी हुन्छन् र लेख्दा लेख्दै पछि लाग्दै आउँछ पुरस्कार, पछि लाग्दै आउँछ पद। कोही कोही कहिलेकाहीँ झेली गरेर अगाडि बढ्ने पनि हुन्छ, त्यो बेग्लै कुरा हो। त्यो झेली उसले गरेको होइन, रेफ्रीले गर्छ। त्यस्तो हुन्छ भने त्यसलाई म अन्यथा पनि भन्दिनँ, तर लेख्नेहरू निरन्तर लेखिरहन्छ र आफूमा विश्वास राखेर लेख्छन्। र आत्मविश्वास भनेको कवि र लेखकको सबैभन्दा ठुलो विशिष्ट गुण हो भन्ने पक्षमा म छु। हामी छौँ नि, समालोचकले लेखिदिएन, समालोचकले गरिदिएन भनेर पार्टीको आयोजना गरेर किताबको एकदम के हो लोकार्पण गरेर दुई तिनजना समालोचकलाई ल्याएर गुणगान गराउने गलत परम्पराबाट पनि मुक्त हुनुपर्छ भन्ने पक्षमा हुन्छ। यो कविताको शीर्षक अघि मौन जुलुस भन्ने, यो चाहिँ मेरो तुलसी दिवसको कवितामा सङ्कलित छ। त्यहाँमध्येको एउटै मात्रै यो कविता पढ्छु, अरू चाहिँ त्योभन्दा पछि लेखेका कविताहरू म पढ्छु। दिनभरि मट्टी तेलको क्युमा पर्खेर बसी सानो टिनमा कहिले अलिकति उज्यालो र ठुलो टिनमा कहिले धेरै अँध्यारो लिएर अँध्यारो सँगसँगै पदचाप पिलाई साँझमा असनबाट के म घर फर्किरहेको हुन्छु। अँध्यारो र उज्यालोको आन्तरिक आपसी लुकामारीमा उज्यालो क्रमशः समयको मोडमा उभिएका बिजुलीका लट्ठाहरूबाट चुपचाप ओर्लेर महाभारतको उकालो र ओह्रालो गर्दै हुन्छ। महाभारतको ओह्रालो र उकालो गर्दै हुन्छ। पहेँलो घामको मैलो कपडामा भए पनि ऊ फुस्रो दिनलाई पोको पारेर काखी च्यापी सफेद हिमशिखरबाट समेत बिदाई लिएर सूर्यको कुम्लो पिठ्यौमा झारेर बोकी बिस्तार बसाई सर्दै गइरहेको हुन्छ। बिस्तार। र मभित्र फुलेको सूर्यमुखी फुल आफैमा खुम्चन थाल्छ बिस्तार। अनि ममाथि टाँगिएको आकाशको छेपारो पनि रातो पहेँलो बिस्तार रङ बदलिरहेको हुन्छ, कालो निलो बिस्तार। घर पुग्दा नपुग्दै तयार भएको यो कालो निलो मानस चित्रभित्र बलिरहेको सत्यले मलाई पोल्दै जान्छ। यसलाई नजिकैबाट अनुभूत गर्दा मैले छातीभित्र साँचेर राखेको निलो आकाश पनि अझै डामिँदै कालो निलो कहाली लाग्ने दह हुँदै जान्छ र म शान्त र मौन समुद्रको निलो जुलुसमा थाहै नपाई चुपचाप सामेल हुँदै गइरहेको हुन्छु। र म थाहै नपाई चुपचाप सामेल हुँदै गइरहेको हुन्छु। यस्तो बेलामा मिसावटको संस्कारले छोएको पहेँलो घामको आफै अलग्गिएको उज्यालोसँग नतमस्तक भएर म कृतज्ञता ज्ञापन गर्ने गर्दछु र स्वस्थ छु। मिश्रित सोचाइको तेलले गर्दा उसलाई पनि पहेँलो रोगले निश्चय नै समात्यो होला। मिश्रित र स्वस्थ छु। मिश्रित सोचाइको तेलले गर्दा उसलाई पनि पहेँलो रोगले निश्चय नै समात्यो होला। अनि यो महामारीले मेरो घर परिवार, साथीभाइ, छरछिमेकी र देशवासी कोही पनि आक्रान्त नहुन् भनेर सायद आजको दिन हामीबाट जानेरै स्वनिर्वासनमा तर्किएर आफै रातको कोठामा एक्लै नजरबन्द हुँदैछ। जस्तो आजभोलि मान्छेबाट जानेरै मान्छे टाढा झन टाढा आफैबाट टाढा हुँदैछ। जस्तो आजभोलि मान्छेबाट जानेरै मान्छे टाढा झन टाढा आफैबाट टाढा हुँदैछ। तर उसको यो बसाइँ सराई मलाई सह्य हुँदैन। तर उसको यो बसाइँ सराई मलाई सह्य हुँदैन। मान्छेहरूको बाढी आएको नदीमा मान्छे नपाएर पटक पटक पानीको लहर भई फर्केको मान्छे जस्तै थाकेर पनि म किरायको घरको कोठामा सधैँ एक्लै बिहानभरि क्युबमा बसेर हिउँदको हुस्सुसँगै ल्याएको धेरै पानी र थोरै दुध भएको जीवनको नशा दिने पारदर्शी सिसी छाम्न थाल्छु। जीवनको नशा दिने पारदर्शी सिसी छाम्न थाल्छु। यसै गरी दिनभरि क्युबमा पर्खेर अघि कहिले पाएको उसिना चामलको जिन्दगीबाट अर्जित केही अमिलो तर खान नपाएको ज्ञान जस्तो बिजाउने कालो ढुङ्गा फैलेर अँध्यारोको ढिस्को भई मेरै अगाडि उठेको किरायको मेरो कोठाको चिसो ठोस अँध्यारोमा ठोक्की कालो बिरालोको अँध्यारो पन्जाले समयको निलो घाँटी समाउँदा निस्सासिएर म बिजुली बल्न अनायास आफै मनको भित्री बटन थिच्न पुग्छु। तर उज्यालो मेरो फुलेको आँखाका गुलुपहरूबाट पनि कसरी हो जल्दै निस्केर आवाजहीन कहालीमा टाढा झन् टाढा बाहिर भाग्दै गइरहेको हुन्छ, बाहिर भाग्दै गइरहेको हुन्छ। अनि उसलाई समातेर फर्काउन खोज्दा खोज्दै पनि किन हो म पनि शान्त र मौन समुद्रको निलो जुलुसमा थाहै नपाई चुपचाप सामेल हुँदै गइरहेको हुन्छु। सक्यो। काल चक्र घुमाएर एका बिहानै स्वयं कालले दीपावली बनाएको यो उज्यालोको पवित्र उत्सव अब्बल उज्यालोको सङ्ख्यातीत झिलिमिलीमा उज्यालोको होली खेलेर समयले सूर्य तरल पानी बनेको रातो पहेँलोको निलो हरियो सुन्तले रङ्गीन उज्यालोहरू पोखिएको क्षितिजको विस्फोटित घडाबाट वाहन निषेधित निर्बन्ध कालको काल भैरव हिँड्ने सडकमा घामको चढ्दो न्यानोले पग्लेर लगातार बगेको उज्यालोको हिमनदी रातो उज्यालोको तुल टाँगेर निलो उज्यालोको स्वागत द्वारबाट हरियो उम्लिएर बगेको रङ्गीन उज्यालोको इन्द्रेणी जुलुसमा सामेल हुने उत्कट अभिलाषाले डोल्याएर डोहोर्याएर हेल्लिँदै अँध्यारोको आदिम पत्थर गुफा तोडेर तत्काल हतार हतार एक भरो उज्यालोको पछि लागेर उज्यालोकै अनुसन्धानमा निस्केको म उज्यालोकै बाढीले ल्याएको ठुलो अनियन्त्रित भिडमा अहिले आफूभित्र साँचिराखेको अलिकति अतिरिक्त उज्यालो पनि गुमाएर बाहिर किनार स्पर्श गरेर मूलधारमा फर्केको निलो समुद्रको प्रबुद्ध ज्ञानी दार्शनिक लहर भएर नितान्त आलोक रहित एक्लो उज्यालो विहीन निष्पट सम्पूर्ण अन्धकार भएर साँझमा ज्योतिहीन पूर्ण अन्धकारको घरतिर फर्किरहेछु। अँध्यारोबाट उज्यालोतिरको गमन नभएर उत्तरोत्तर आलोकबाट अन्धकारतिरको यो मेरो पुनरागमन निलो समयमा गरिएको उज्यालो डढेको कालो पहाडको सनातन यात्रा हो। आलोकबाट अन्धकारतिरको यो मेरो पुनरागमन निलो समयमा गरिएको उज्यालो डढेको कालो पहाडको सनातन यात्रा हो। उज्यालोको अन्तिम शिखर छुन उठेको मेरो पाइला टेक्ने आधार नभएर शिखरमाथि आफै अँध्यारोको शाश्वत ओह्रालो लाग्छ, आफै अँध्यारोको शाश्वत ओह्रालो लाग्छ। उज्यालोको यो पहाडी यात्रा सायद सदा नै यसरी अँध्यारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ। उज्यालोको यो पहाडी यात्रा सायद सदा नै यसरी अँध्यारोको अन्तिम शिखरमा पुगेर टुङ्गिने गर्छ र प्रत्येक युगमा अँध्यारोमा उज्यालोको विजय देख्ने सेतो अभिप्रायले अवतार लिन विवश प्रत्येक रङ्गहीन लाचार बुद्धले अँध्यारोको शून्य दर्शनमा बुद्धत्वको तिरोहन गरेर निर्वाण प्राप्त गर्नु प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ। प्रत्येक रिम्पोचेको सामूहिक नियति भएको छ। अहिले म पनि यो उज्यालोको युगमा उज्यालोको गाथा नगाएर अँध्यारोको शाश्वत दर्शन संवेदित ज्ञानको स्तरमा बोलिरहेछु। सायद उज्यालो अँध्यारो हो र अँध्यारो उज्यालो हो अहिले। सायद उज्यालो अँध्यारो हो र अँध्यारो उज्यालो हो अहिले। यथार्थमा अचेल म अँध्यारो र उज्यालोमा अन्तर देख्न असमर्थ छु, अन्तर देख्न असमर्थ छु। उज्यालोको उत्तुङ्ग शिखर चढ्दा चढ्दै मैले अँध्यारोको असङ्ख्य थुम्का थुम्की र पर्वत हिमश्रृङ्खला नागिसकेको छु या तन्किएको अँध्यारोको तेस्रो लामो बाटो धेरै काटिसकेको छु। उज्यालोको पछि लागेर यसरी सायद म अहिले यहाँबाट धेरै टाढा, धेरै माथि या धेरै तल पुगिसकेको छु। सायद पुग्न नपर्ने र पुग्न नहुने स्थानमा पनि म पुगिसकेको छु। सायद पुग्न नपर्ने र पुग्न नहुने स्थानमा पनि म पुगिसकेको छु र मेरो दृष्टि उज्यालो र अँध्यारोमा खास विभेद औल्याउन सक्षम छैनन्। म आफैभित्र अनुभव गरिरहेको छु। म आफैभित्र अनुभूत गरिरहेको छु। उज्यालोको आँखा चिम्लिनु र अँध्यारोको दृष्टि खुल्नु या अँध्यारोको दर्शन फैलेर उज्यालो दर्शन पाउनु मलाई नितान्त एउटै भएको छ। मलाई नितान्त एउटै भएको छ। अत अँध्यारो र उज्यालोको यो महाभारत हालेर अहिले फेरि एकपल्ट म पृथक अवतार दर्शन बोलिरहेछु र पृथक अवतार दर्शन बोलिरहेछु। उज्यालोको यो युगमा अँध्यारोको महागाथा गाएर कृष्णको मुखबाट अपार अँध्यारोको अन्तिम कृष्ण गीता बोलिरहेछु। विवश अँध्यारोको दुर्लभ र अगम्य कालो सुरुङभित्र पसेर ब्ल्याक होलको अगम्य अन्तिम कृष्ण दर्शन कालो उज्यालोले खोलिरहेछु। बोल्न विवश र लाचार छु, बोलिरहेछु। अब अन्तिम कविता, यो चाहिँ बाघचाल। बाघचाल त विशेष गरेर गोठालाहरूले गाईबस्तुलाई बाघबाट बचाउनको निम्ति खेलेका त हुन्, तर आजकल गाईबस्तु वन जङ्गलमा र खर्कमा होइन, सहर बजारमा पनि पाइने हुनाले होला बाघचाल सहर बजारमा बढी खेल्न थाले। अचम्म कति बेला मलाई लाग्यो भने बाघचालमा बाघ त चारैवटा हुन्छ, बाख्रा हुन्छ 20-21वटा, नाम चाहिँ छ बाघचाल। बाघचाल र बाख्रा चाल किन भएन? अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा त अझ बाख्रा चाल हुनुपर्ने हो, किनभने व्रता त तिनै छन्। जे होस्, अब म बाघचाल कविता पढ्छु। धुले चहुरको पाटीमा दुबो लेखेर मिठो डाले घाँसको रुख पढ्न। धुले चहुरको पाटीमा दुबो लेखेर मिठो डाले घाँसको रुख पढ्न, पुस्तकको खाली झोला बोकेर आफै उठेको पहाडको काँधमा सहरका एक हुल असन्तुष्ट बाख्राहरू बाघ खोजेर सिगौरी खेल्दै स्वयं जङ्गल पसेका छन्। सहरका एक हुल असन्तुष्ट बाख्राहरू बाघ खोजेर सिगौरी खेल्दै स्वयं जङ्गल पसेका छन्। घाँस दाउराको दैनन्दिन भारी झुले घामको बेसारे चेतको नाम्लोले कसेर अक्षरहरूको घनाबस्ती किताब घरमा लागेको आगो मनभित्र फैलिएर अचानक फेरि गहिरो अर्को हुल गाउँका अधिकार वञ्चित बाख्राहरू कल कारखाना, ब्यारेक कार्यालय, पाठशाला, विद्यालय हुँदै सहरका चोक, डबली, पार्क र खुला मञ्च खुट्टा बजार्दै धाइरहेछन्। हरित वनका सबल हरिण मृग शावकहरूबाट टाढिएर अर्कातिर बाँधिएका घरेलु गाई वस्तु र निर्बल भेडा बाख्रासँग केही नजिकिँदै जङ्गलबाट क्रमशः खेतबारी र गाउँघर भएर भोका बाघहरूको सानो टुकुडी सहर पसिरहेछन्। दाँत र नङ्ग्राविहीन अर्को सानो बथान बाघहरू फेरि बुढौलीको शङ्ख र परम्पराको घन्टी बजाउँदै थोप्ले र पाटे रामनामी बर्कोले पूर्ण शरीर ढाकेर जीर्ण मठ मन्दिर दरबार परिसर वरिपरि मन्दिर अगाडि ढोकैमा ठिङ्ग ढोके बाघ भएर दानाका मालामा शक्तिहीन अवसर जपिरहेछन्। बाघ, बाख्रा, मान्छे सबै अहिले मुलुकभित्र र मुलुक बाहिर सर्वत्र आफआफ्नै रङ्गको घर कोरेर आफआफ्नै ढङ्गले बाघचाल खेल्न व्यस्त छन्। बाघ कहिले बाख्रा भएर, बाख्रा कहिले बाघ भएर, मान्छे कहिले बाघ भएर, मान्छे कहिले बाख्रा भएर, मान्छे कहिले फेरि बाघ पनि बाख्रा पनि एकैचोटि दुवै भएर मान्छे भित्रै छ बाख्राको बथान र बाघको टुकडी पनि। मान्छे भित्रै छ बाख्राको बथान र बाघको टुकडी पनि। बाघ हुने पनि मान्छे, बाख्रा हुने पनि मान्छे। जङ्गल छेउछाउ, चप्लेटी ढुङ्गा र गोठहरूमा खेलिने बाघचाल स्कुल, कलेज, कार्यालयको परिसर नागेर ठुला ठुला घर र ठुला ठुला दलहरू बीच पनि अचेल दोहोरी गीत जस्तै दोहोरी खेल भएर लोकप्रिय भइरहेछ। सिंहदरबारको बन्दी बाघहरू समेत एकाधिकारको खोरबाट फुस्किएर अहिले सडकमा उन्मुक्त बाख्राहरूको जुलुस हेर्दै युग ज्ञानको भोकमरीमा परिरहेछन्। बाघचाल पहिले पनि र अहिले पनि निश्चय नै गोठालाहरूले बाघबाट गाईबस्तु र भेडा बाख्रा जोगाउन नै खेलेका हुन्, खेलिएका छन्, खेल्दै पनि छन्। तर बाघहरू बाख्रालाई जहिले पनि तिनका जन्मजात पोल्टामा राखिएका फास्ट फुड भनी ठान्दछन्। तर बाघहरू जहिले पनि बाख्रालाई तिनका पोल्टामा राखिएका फास्ट फुड भनी ठान्दछन् र जहिले पनि भोक लागे पनि नलागे पनि भेडा बाख्रामाथि पलकभित्रै झम्टा मार्ने चाल चल्दछन्। बाघको चाललाई महत्त्व दिइएर बाघ चाल भनिए पनि बाघको चाल मात्र होइन, बाख्राको चाल पनि हो बाघ चाल। बाख्राको चाल पनि हो बाघ चाल। गोठालाहरूको संवेदना र सहानुभूति जहिले पनि बाख्राहरूसँगै हुने गर्दछ। बाख्राहरू नै बाघ चालका सार्वभौम शक्तिका स्वरूप र स्रोत हुन्। बाख्राहरू नै बाघ चालका सार्वभौम शक्तिको स्वरूप र स्रोत हुन्। यसको उपयोग भने हो सधैँ बाघहरूले नै बढी गर्दै आएका छन्। यसको उपयोग हो भने सधैँ बाघहरूले नै बढी गर्दै आएका छन्। आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर गर्जिरहेछन्। आजकल केही बाख्राहरू घाँस नपाएर सहरमा बाघ भएर गर्जिरहेछन्। केही बाघहरू वन जङ्गलमा बाख्रा नपाएर मान्छेका बस्तीमा पनि पसिरहेछन् र मान्छे खाने बाघको नाममा गाउँमा जताततै हाहाकार मचाइरहेछन्। केही बाघहरू बाघकै विरुद्ध बाख्राहरूले साथ नदिएपछि सडक, पार्क, चोक र निषेधित क्षेत्रमा पसेर गर्जिरहेछन्। यथार्थमा बाख्राहरूले बाघलाई साथ दिएनन् भने बाघहरू सदा बाघ रहिरहन सक्दैन। बाघहरू सदा बाघ रहिरहन सक्दैनन्, तर बाख्राहरू भने सदा बाख्रा नै रहिरहनेछन्। तर बाख्राहरू भने सदा बाख्राहरू नै रहिरहनेछन्। बाघ चालमा स्वार्थवश बाघ बाघ मात्र होइन, बाख्रा बाख्राहरू पनि मिल्ने गर्दछन्। बाघ चालमा स्वार्थवश बाघ बाघ मात्र होइन, बाख्रा बाख्राहरू पनि मिल्ने गर्दछन् र बाख्राहरू केही गरी सबै मिले भने बाख्रा खाने बाघ कुनै पनि बेला सङ्कटमा पर्न सक्दछ। कुनै पनि बेला सङ्कटमा पर्न सक्दछ र बाख्राहरूको युग चेतनाको खोरमा थुनिएर ऊ भोक भोकै निर्जला मृत्युवरण गर्न विवश हुनेछ र उसलाई पुनः खोरमा डोर्याउन कुनै जम्बू मन्त्रीको आवश्यकता पर्ने छैन। र बाघचालमा बाघको कथा एकादेशको कथा भएर समाप्त हुनेछ। बाघचालको भित्री बुझ्नुपर्ने चुरो खेल दर्शन हो। बाघचालमा बाघले मात्र बाख्रा खाँदैनन्, बाख्राहरूले पनि बाघलाई खोरमा थुरिदिन्छन्। बाख्राहरूले पनि बाघलाई खोरमा थुरिदिन्छन्। थालनी र समापन मात्र होइन, बाघचालको सम्पूर्ण खेल नै बाख्राहरूको चालबाटै जीवन्त रूपले सञ्चालित हुन्छ। बाघचालमा बाघको चाल अर्थपूर्ण भए पनि बाख्राको चाल नै निर्णायक हुन्छ। बाघचालमा बाघको चाल अर्थपूर्ण भए पनि बाख्राको चाल नै निर्णायक हुन्छ। होसियार बाघहरू, होसियार बाख्राहरू, होसियार बाघचाल खेल्नेहरू। धन्यवाद।
अबको पालोमा विशिष्ट साधक बैरागी काइलाज्यूलाई आफ्नो कविता वाचनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बैरागी काइलाज्यू।
कविज्यूहरू, हाम्रो निवर्तमान कुलपतिजी, उपकुलपतिजी, एकजना सदस्य सचिवज्यू नि हुनुहुन्छ, अनि मात्रै हाम्रो पूर्व मन्त्रीज्यू। हामी आफ्नै मान्छेलाई अगाडि राखौँ न। उपस्थित सबै साहित्य प्रेमीहरू, म चाहिँ झुक्किएँ। सम्मान गर्ने भने सम्मान गर्दा त आएर यसो यस्तो लगाइदिन्छन्, एउटा फ्रेममा पढेर सुनाउँछन्, दिन्छ। यहाँ आएर पढेको पो तिनवटा कविता पढेको बापत रहेछ। तिनवटा कविता पढे बापत सम्मान उहाँहरूले गर्नुभएको रहेछ। कविता नपढ्ने त होइन, तर हिजोआज मलाई एउटा कुरा लागिरहेछ, मनको कुरा। मैले लेखेको जति कविता मेरो होइन जस्तो लाग्न थाल्यो मलाई। एउटा अनरसिपै अब नलिउँ जस्तो नि भइरहेछ। त्यसको कारण के होला भनेर कहिलेकाहीँ सोध्छु। अनि यसरी यहाँ उभ्याउनुहुन्छ। अब धेरैले भन्छ रङ बक्स, यो रङ बक्स त होइन, तपाईँहरूले मलाई रङ बक्समा उभ्याएको भए जे पनि बोलेर जाँदा हुन्थ्यो, तर विटनेस बक्समा उभ्याएपछि हिन्दी सिनेमा जस्तो खुदा सुदा भनेर हाजिर नाजिर जानकर जो बोल्ता हूँ सत्य नै बोल्छु भन्नुपर्छ विटनेस बक्समा आएर। अनि बक्ने ठाउँमा चाहिँ सत्य कुरा बोल्नु सकिएन भने त गाह्रो। र हिजो आज मलाई सत्य बोल्नु आउँदैन। ठिकै छ, अब हाम्रो काम सम्मान थाप्ने हो, गरेको त केही पनि छैन, र पनि दिएको थाप्ने हो। अनि अर्को इन्फाराजी भाइ पनि ले पनि भन्नु, कविता पढ्नै पर्छ भनेर बाध्यात्मक कुरा गरिएन भनेर मैले दोष उता लाउनु खोजेको होइन, तर के हो भने कविता पढ्नु नपरे हुन्थ्यो जस्तो मलाई लाग्ने। किन एउटा कुरा मलाई के लागिरह्यो भने हिजो आज यो कविताहरू पनि एक प्रकारको बुद्धि विलास जस्तो भएको छ। यो एकाडेमिक एक्सर्साइज, महादेवले बोकेको सतीदेवीको जीवन्त देह भनेर बोकेको जस्तो, एउटा भ्रममा बोकिराखेको जस्तो हुन थालेछ। बोकेर त हिँडे बडो भावपूर्ण भएर प्रेमले, तर हिँड्दा हिँड्दै बाटोमा ठाउँमा नपुग्दा सबै देह खसिगयो। अनि यस्तो विलास कहिलेसम्म गर्ने?
अन्तमा उब्रेको त महादेवको मन मात्रै हो, मन लिएर कैलाशमा बस्यो। अब मन लिएर म चाहिँ कहाँ बसेको थाहा भएन है। अब यहीँ छु, धेरै कुरा नगरेर म एकचोटि चार चार लाइनको 100वटा कविता लेख्छु भनेको दुईटा लेखेपछि सिद्धियो। अब दुई दुई लाइनको त्यसै 50वटा लेखौँ भनेको दुईटा लेखेपछि त्यो पनि सिद्धियो। एक लाइनको लेख्छु भनेर लेखेको एउटालाई सुनाएको त शीर्षक मात्रै हो, कविता चाहिँ भन भन्छ। अनि अभर पर्यो। अब मलाई अहिले थाहा भएको दुई लाइनको एउटा कविता हाम्रो कविज्यूलाई समर्पित आज छन्दमा सिकेको मैले उहिले। रातो निलो रङ बिरङको भेटको एक रात, कस्तो कस्तो हजुरसितको भेटको एक रात। होइन कवि त्यहाँ गीत गरेको थियो। यो दुई लाइनको। अब अर्को एउटा याद कतिसम्म निर्मम हुन्छ भन्ने कुरा, हिँड्दा हिँड्दै पनि हजुरको साथको याद हुन्छ, त्यसै बस्दा पनि हजुरसितको सम्झना याद हुन्छ, राति सुत्दा पनि हजुरको स्वप्नमा याद हुन्छ, बिर्सौँ भन्दा पनि हजुरको यादकै याद हुन्छ। अब अन्तिम सबैले थाहा छ, मेरो माया मफलर भए बाँधी हिँड्थे गलामा, कहिले काहीँ त मन नहुँदा टाँगी हिँड्थे किलामा।
विशिष्ट हाम्रा आजका पाँचैजना साधकहरूलाई र मलाई आज यो अध्यक्ष नभएको कार्यक्रममा म एउटा कार्यक्रम सञ्चालकलाई नै नेपाली वाङ्मय परिषदका अध्यक्ष शशि लिम्बूज्यूले कार्यक्रमलाई समापन पनि तपाईँले नै गर्नु भन्ने आदेश आएको हुनाले म आदेशलाई शिरोपर गर्न उभिएको छु। र हामीलाई यो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगी मनहरूलाई म धन्यवाद भनेर कार्यक्रम टुङ्ग्याउन चाहन्छु।